2 महिनादेखि जारी हिंसात्मक प्रदर्शनका कारण बंगलादेशकी प्रधानमन्त्री शेख हसिना वाजेदको 15 वर्षपछि सत्तासँगै मुलुकबाट समेत बहिर्गमन हुन पुगेको छ। बंगलादेश स्वतन्त्र भएयता सबैभन्दा लामो समय प्रधानमन्त्री पदमा बस्ने नेता हसिना आरक्षणको मुद्दालाई लिएर विद्यार्थीले गरेको आन्दोलनका कारण सोमबार राजीनामा दिन बाध्य भइन्। हजारौंको संख्यामा भेला भएका आन्दोलनकारीहरूले ढाकास्थित प्रधानमन्त्रीको सरकारी निवास गणभवन घेरेपछि उनले अवामी लीग पार्टीकी नेता एवं आफ्नी बहिनी शेख रेहना सिद्दिकीसँगै देश छाडेकी हुन्। उनी हेलिकप्टर चढेर भारत गएको बीबीसी बंगलाले जनाएको छ। हसिना 6 जनवरी 2009 मा प्रधानमन्त्री बनेकी थिइन्। पछिल्लो पटक हसिना 7 महिना अघि मात्र चौथो कार्यकालका लागि प्रधानमन्त्री नियुक्त भएकी थिइन्। विपक्षी बंगलादेश नेसनालिस्ट पार्टी बीएनपीले बहिष्कार गरेको निर्वाचनमा हसिनाको पार्टी अवामी लीगले 300 सिटमध्ये 222 सिट जितेको थियो। तर प्रमुख विपक्षी दल बीएनपीले निष्पक्षतामाथि प्रश्न गर्दै चुनाव बहिष्कार गरेको थियो। चुनावका लागि तटस्थ सरकार बनाउन माग राख्दा पनि प्रधानमन्त्री हसिना नेतृत्वको सरकारले घातक बल प्रयोग गरेर विरोधीमाथि दमन गरेको आरोप लागेको थियो। बंगलादेशको उच्च अदालतले 5 जुनमा बंगलादेशको स्वतन्त्रतामा आन्दोलनका सेनानीलाई आफन्तहरूलाई सरकारी सेवामा 30% आरक्षण दिने आदेश सुनाएको थियो। सन् 2018मा हटाइएको प्रावधान विरुद्ध परेको रिटको सुनवाई गर्दै उच्च अदालतले आरक्षण दिने आदेश जारी गरेको थियो। तर स्वतन्त्रताको लडाईँ जोडिएकाहरूको नाति पुस्तालाई सुविधा दिने गरी भएको आरक्षणको व्यवस्था भेदभावपूर्ण भएको भन्दै विद्यार्थीहरूले विरोध गर्न थालेका थिए। स्वतन्त्र आन्दोलनको अहिले 53 वर्ष पुगिसकेको छ। अहिलेसम्म पनि त्यसमा सहभागी भएकाहरू सन्तानले सरकारी सेवामा ठूलो संख्यामा कोटा पाइरहनु न्यायोचित थिएन। विद्यार्थीहरूले योग्यताका आधारमा सरकारी सेवामा भर्तीलाई जोड दिनुपर्ने माग गरेका थिए। कतिपयको भनाइमा आरक्षण प्रणालीले निरन्तरता पाउँदा हसिना नेतृत्वको सत्तारूढ आम आवामी पार्टीलाई फाइदा पुग्थ्यो। हसिनाका बुबा शेख मुजिबुर रहमानको बंगलादेशलाई स्वतन्त्र बनाउने नेतृत्वदायी भूमिका थियो। बंगलादेशमा स्वतन्त्र भएपछि उनी पहिलो राष्ट्रपति समेत बनेका थिए। उनी त्यसबेला मुस्लिम लीगको सदस्य थिए, जुन पछि अवामी लीग बनेको थियो। अहिले हसिना त्यही पार्टीमा अध्यक्ष समेत छिन्। त्यसैले स्वतन्त्रता आन्दोलनमा सहभागी परिवारका सन्तानहरूलाई कोटा दिने निर्णयबाट उनको पार्टीलाई फाइदा पुग्ने विश्लेषण गरिएको जानकारहरू बताउँछन्। विश्वविद्यालयमा शान्तिपूर्ण आन्दोलनलाई बिथोल्ने सत्तारूढ आवामी पार्टीको विद्यार्थी संगठन छात्र विद्यार्थी लीगका कार्यकर्ताहरू परिचालित भएको मानवाधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनल रिपोर्टमा उल्लेख छ। शान्तिपूर्ण प्रदर्शनमा रहेका बेला विद्यार्थीहरूलाई रड, लौरा र डन्डीको प्रहार भयो। रिपोर्टमा भनिएको छ, बिस्तारै अरू कलेजमा भएका आन्दोलनमा पनि सोही किसिमका आक्रमणहरू भए। 16 जुलाईमा बंगलादेशी प्रहरीले यो मामलामा पहिलो पटक अश्रु ग्यास प्रहार, लाठीचार्ज गर्यो।